बरुवा बजारमा पुग्दैछौँ। गाडी आउन सजिलो छैन, जङ्गलको बाटो अलिकति कष्ट छ, बाटो त एकदमै आरामदायी यात्रा। के अरे सब्जी लाने? नमस्ते मिचु। राम्रो व्यापार भइरहेको छ ल। मिचु रहेछ मतलब। बजार आयो, बरुवा बजार। ओहोइ ओहोइ। भिडियो बनाउनु पऱ्यो नि त यार, कहिले कतै। आज दुधले ड्राइभ गरेको, यसो मौकाको फाइदा उठाउनु पऱ्यो नि। बरुवा बजारमा छौँ साथीहरू, अहिले हामी बरुवा बजार पनि निकै चाप बढिसकेको छ, चहल पहल निकै छ। यो दाइ होइन, ठ्याक्कै उ जस्तो त्रिलोके दाइ जस्तो देखिरहेको। बुद्ध चोक, बरुवाको बुद्ध चोक। ठ्याक्कै अब हामी बरुवा बजार क्रस गऱ्यौँ। गाडी आयो हामी निकै स्पिडमा, कति हतार हुन्छ मालिकको गाडीलाई। मालिकको गाडीलाई निकै हतार हुन्छ। मान्छेहरू चाहिँ हेर न कस्तो कोही कता कोही कता। चितै खोला आजभन्दा 3-4 दिन पहिला यहाँ ठुलो एक्सिडेन्ट भएको थियो, जसमा तोरी पयालाई छोडी जान के सकौँला मेरी मायालाई। रमाइलो छ।
चोक पुग्दैछौँ। त्यसपछि हामी मगई खोलाको पुल क्रस गरेर बगौडामा प्रवेश गर्छौँ। मगई खोलाको पुल चाहिँ पूर्ण रूपले बनिसकेको छैन, फेरि पनि चालु हालतमा ल्याइसकेको छ, काम कम्प्लिट भएको छ। ठ्याक्कै अब हामी सितुवा चोक। अब हामी ठ्याक्कै पुल क्रस, मगई खोलाको पुल। पुलहरूलाई ज्यादा हाइट दिएको कारणले गर्दा यहाँ अस्ति बरुवामा एक्सिडेन्ट पनि त्यसै कारणले हुनसक्छ। किनकि यो जमिनी बनाउँदा रोडको सतहभन्दा धेरै नै हाइट दिएर पुल बनाउँदाखेरि अगाडिबाट कुन गाडी आउँदैछ, कति स्पिडमा आउँदैछ त्यो थाहा हुँदैन। त्यो अनुसारले कतिखेर सानो सानो गल्तीले गर्दाखेरि ठुलो एक्सिडेन्ट है। हाँस र कुकुर कस्तो डिस्टर्ब गर्छ। हामी बरुवा गाउँमा प्रवेश। अब हामी बरुवा बगौडा गाउँपछि अब हामी बसन्तपुरमा पुग्दैछौँ। बाँडीको सेन्टर पोइन्ट, मुख्य बजार बसन्तपुर।